आजसम्म विवाह कतिजनासँग गर्नुभयो?
त्यो त कति हो कति हो, कहिलेकाहीँ अब तिज ताका त डे नाइटमै दुई दुईवटा हुन्थे।
नै समग्रमा गन्दाखेरि तपाईँले आजसम्म कतिजनासँग विवाह गर्नुभयो ठ्याक्कै भनिदिनुहोस्, गनिदिनुहोस्, अनुमानित गनिदिनुहोस् कतिजनासँग विवाह गर्नुभयो
150 जना जति पुगे कि।
तपाईँले विवाह गरेका मान्छे जिउँदैछन् सबै
हजुर हजुर, दुई तिनजना त बितिसक्नु भयो,
है?
दुःख लाग्छ।
दुःख लाग्छ, रुन थाल्नुभयो तपाईँ त।
हाम्रो पनि बाटो त्यही हो हुन त होइन दाइ, तर पनि नभइदिए हुन्थ्यो, कोही पनि नगइदिए हुन्थ्यो संसारबाट भन्ने लाग्छ क्या।
है।
अनि
तपाईँलाई सबैभन्दा होइन अब एउटा रमाइलो कुराकानी गर्दा गर्दै सेन्टिमेन्ट हुनुभयो तपाईँ, अलिकति त्यतितिर मोड्न चाहेँ मैले।
तरक्क रुने पनि कि दाइ?
सधैँ हाँस्ने मान्छे आँसु निकाले देखियो त।
दाइ अब आफू समकालीन दाईहरू माया गर्ने, आशीर्वाद दिने होइन, त्यति पुरानो अग्रज कलाकारहरूलाई त्यस्तो हुँदा दुःख लाग्छ। अब रमेश दाई त अब हर्केलदारको त्यो सुटिङ सेटमै, त्यो स्टुडियोमै जानुभएको, अब मेकअप फेसमै जानुभएको होइन। यहीँ घर पनि नजिकै छ, हाम्रो घर पनि सँगै छिमेकी पनि हौ नि त। दाईको राता मकै चोकमा, अब मेरो यता तिमिल सिना चोकमा इमाडोलमा सँगै सानैदेखि दाईहरूकै हातमा काखमा हुर्क्या हामी। अनि दाई त्यसरी जाँदाखेरि एकदम दुःख लाग्यो।
भेट हुँदाखेरि श्रीमती भनेर सम्बोधन गर्छन् कि बहिनी भनेर सम्बोधन गर्छन्?
सुसे भन्छ उसले मलाई, म सरे के छ त आइ जिउँदैछस् भन्छु, त त म चल्छ। अब मिल्ने साथी बान्द्रेसँग चाहिँ तिमी चल्छ, त चल्दैन, सराफेसँग त त नै हो।
चल्छ। बान्द्रेसँग है। एकचोटि बान्द्रेलाई के भन्नु छ?
बान्द्रे मैले अब जान अन्जानमा के के भने होला, जिस्किरहन्छु। अब तिमीलाई त्यति टिकटक बनाउन मन लाग्दैन, म टिकटक बनाउन सुरज भन्छु, केही बढी बोल्यो होला जिस्किँदाखेरि नरिसाउनु भन्न चाहन्छु र चाँडै भेट हुनुपर्छ है सुरज भन्न चाहन्छु।
वैवाहिक तिमीलाई छोडेर हिँडे पनि
अनि सुटिङमा जाँदाखेरि तिम्रै कारमा जानुपर्छ नि भन्न चाहन्छु। कार किनेको छ नि त सुरजले, फेरि
है, तिमीलाई छोडेर सरापेसँग हिँडे पनि मन नदुखाऊ।
हिँडे पनि मन अझै तिमीसँगै छ बान्द्रे।
सरापेलाई के भन्नुहुन्छ नि?
सरापेला सरे अब फेरि भेट्नुपर्छ मजाले, पहिला जस्तो म्युजिक भिडियो खेल्नुपर्छ। अब सिरियस रोनाधोनाको चलन आएर अहिले हाम्रो तेरो र मेरो भेट अलिक कम भएको छ, नत्र म्युजिक भिडियोमा दिनै पछि जस्तो भेट हुन्थ्यो। एक महिनामा 40-42 वटासम्म नि गरेका छौँ हामीले बिहेको।
औ ठ्याक्कै त्यो सोध्न लागेको थिएँ,
त्यही त हो नि, अरू के प्रश्न हुन्छ र म माथि।
नजुरेको हो कि नपाएको हो भन्ने खालको कुरा होला क्या फेरि?
यो नपाएको पनि हो, नजुरेको पनि हो, त्यही हो।
किन कसरी छोरी मान्छेले त चाह्यो भने त एकैछिन हुन्छ भन्छ नि त।
अनि एकैछिन भएर के गर्नु, अनि फेरि कोही यता फर्किने कोही उता फर्किने, त्यो गर्न नै मिलेन नि दाइ। अब त्यसको
मतलब सधैँभरि तपाईँतिरै फर्किने चाहियो तपाईँलाई।
यो होइन, दुईजनै दुई एकैतिर फर्किनु हुनु पर्यो। अब म मात्र फर्केर फेरि उहाँ उतातिर फर्किनु भने त झन् लास्टै झुर यहाँ त्यो हटमा असर गरिहाल्छ। त्यो भएर हेर्दै जाउँ,
अब हुनेवाला चाहिँ अब सोध्नु भएको छ कि छैन, के छ?
हुनेवाला त्यस्तो केही पनि सोचेको छैन दाइ।
बिम्लीले त्यसरी विरक्तिरै हिँड्नुपर्ने प्रेम गरेकै गरेन?
अह बरु अरू चाहिँ विरक्तिएर हिँडे कि मेरो कारणले, म चाहिँ हिँडेको छैन।
मुटुमाथि हात राखेर भन्नुहोस् बिम्लीजी,
हे तेरि यहाँ क्यामेरै क्यामेरा छ, यहाँ छोइएला भने फेरि ल ल ल अब के भन्नु, विरक्तिएर हिँडेको छैन, छैन छैन।
साँच्चीकै हो प्रेममा कहिले पनि धोका पाउनु भएन?
बरु काम नपाएर कहिलेकाहीँ त्यो कामबाट बिचबाटै त्यो आउट भएर त्यस्तो हुँदाखेरि चाहिँ विरक्तिएको छ, रोएको छ, राति निन्द्रा लाग्दैन, त्यस्तो भएको छ। तर यो प्रेमकै कारणले भनेर चाहिँ छैन, बरु अरू चाहिँ रोका छन् कि थाहा छैन मेरो कारणले।
थिए कि थिएनन् तपाईँको कारणले रुनेहरू?
अब त्यो मलाई त थाहै भएन दाइ। अब मलाई भने भए नरो भनेर यसो आशा
तर कुनै बेला मलाई भन्नुभएको छ दाई मेरो यस्तो परेको थियो, अब झिक्दा हुन्छ, किन भन्दा तपाईँले झुट बोलिसक्नुभयो क्या
हात झिकाउँ, त्यो त टिकटक बनाएर हो दाइ। अब अघि पनि मैले हजुरलाई भने त्यो मान्छे उचाल्ने फ्याल्ने गरेपछि अलिकति लाइक कमेन्ट अलिक बढी आउँछ।
हो।
अनि त्यो गरेपछि एक हप्ता त्यस्तै बनायो, अर्कोचोटि त्यसकै पार्ट 2 भनेर बनायो, पार्ट 3 बनाएपछि त्यसपछि अलिकति माहौल अर्कै भयो।
शोषणका कुराहरू पनि आउँछन् क्या।
हजुर
के साँच्चै त्यस्तो हुन्छ त? के बाहिर आएका कुराहरू हल्ला मात्रै हुन्?
फेसबुक यो थिएन नि त्यो बेलामा, हुन्थ्यो पनि। अब किनभने मान्छे चिनिँदैन थियो, म यो फिल्म बनाउने मै हो भने पनि पत्याइदिनु पर्ने, टिभी नभएको मान्छेहरू हुन्थे धेर जस्तो, अर्को घरमा गएर टिभी हेर्नुपर्ने अवस्था थियो।
हो।
त्यो बेलामा चाहिँ त्यो फिल्म बनाउने मै हो नि भनेपछि हो रहेछ ल है भनेर त्यो बाहिरी तत्त्वहरूले पनि त्यो फाइदा उठाउने चलन थियो। जबकि मिडियाको मान्छेलाई थाहै छैन, बाहिर बाहिरको मान्छेहरूले मैले बनाएको है भनेर केटीहरूलाई दिदीबहिनीलाई त्यस्तो थियो, अलिकति शोषण गर्ने चलन जमाना थियो भने अब अहिले सामाजिक सञ्जालमा सबैजनाको आफ्नो हातमा त्यो भइहाल्छ, भाइरल भएका हुन्छन्, नभए नि टिकटक सिकटक बनाएर भए पनि सबैले चिन्या हुन्छन्। त्यस्तो अहिले चाहिँ त्यस्तो जस्तो लाग्दैन
ए भनेपछि अहिले सामाजिक सञ्जालको कारणले गर्दाखेरि त्यो ठगी धन्दा बन्द भएको छ, नत्र भनेदेखि केही वर्ष अगाडि।
हो। अब म यो बनाउँछु भनेर बाहिरी तत्त्वले म त्यो फिल्म बनाउनु त म हो नि भनेर भन्न पाएन नि अहिले।
हजुर
पहिले पहिले अब बल्ल अर्काकोमा टिभी हेर्न जानु पर्थ्यो, भेला भएर, अनि कसले बनायो के गर्यो नाम चाहिँ सुनिन्थ्यो, अनुहार चिनिँदैन थियो नि त। त्यो कारणले गर्दा पनि बाहिरी तत्त्वले चाहिँ अलिकति बिगारेको थियो यो लाइनलाई।
हो, त्यस्तो कहिलेकाहीँ बिम्लीलाई पनि त्यस्तो मान्छेहरूको शिकार बन्नु पर्यो कि परेन?
त्यो एकैचोटि मैले अस्ति हजुरहरूलाई पनि भनेको थिएँ, एकचोटि चाहिँ पऱ्यो, त्यो पनि उहाँहरू पनि यो लाइनकै होइन रहेछ, अब के थाहा आफूलाई होला यही लाइनका होलान् भनेर सोचेँ मैले। अब कामको लागि बोलाएँ, अब त्यसो गरेर जसो तसो धन्न त्यहाँबाट बाल बाल ईश्वरले बचाइदिनु भयो। बान्द्रेले बिहे गर्यो मलाई, यताउता यताउता धेरै केटाहरू फेर्दै हिँड्थेँ म, अनि बान्द्रेले भगाएर अनि बिहे गरेर लिएरै गयो त्यही सिरियलमा।
बान्द्रे सबैभन्दा तपाईँको श्रीमानमा सुहाउने खालको बान्द्रे कि?
अब आफूलाई त सबैजनासँग काम गर्न सहज रमाइलो सबै उस्तै लाग्छ, तर दर्शकले बढी राम्रो छ है भनेर चाहिँ बान्द्रेसँग र सरापेसँग चाहिँ राम्रो छ भनेर भन्छ।
सरापे कहाँ गए, कुन दुनियाँमा छन्, सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, के छ भनेको?
छ अस्ति भर्खर पनि भेट भएको थियो एउटा एडमा, बेडिङ डेकोरको एड भएको थियो ठमेलमा, त्यहाँ भेट भएको थियो अस्ति 3-4 दिन भयो। डे नाइटै गएर त्यसरी नै काम गर्यो। अब फेरि पनि भगवान्को कृपाले त्यस्तै काम गर्नुपर्छ,
ती सरापेसँग त्यसरी बिजी भएका पलहरूलाई सम्झिँदै गर्दाखेरि कस्तो लाग्छ?
रमाइलो लाग्छ नि।
होइन?
अनुहारै च्वास्स परेको छ, कमेडीकै लागि हो भनेपछि जानु पनि भएन। भगवान्को कृपाले आजको मितिसम्म काम पाइराखेको छ, जसले एक रुपियाँ पनि मैले आजसम्म यो लाइनमा हाम्रो फिल्डमा भनेर लगानी गरेको छैन, बिना लगानी नै यसरी काम पाइराखेको छ। यो नै ठुलो कुरा हो। जहाँ इच्छा त्यही उपाय भनिन्छ, त्यही भएर त्यस्तो चिन्ता लाग्दैन, जे मर्जी छ त्यही हुन्छ, बस मेहनत गर्न छोड्नु भएन। गर्न नजानेर के दाइ 16 पछि 15 आउँछ कि 14 आउँछ थाहा छैन।
है, तपाईँले त्यो घाँटीमा के लगाउनु भयो? त्यो कालो कालो गेडागुडी लगाउनु भएको छ, पुरै देखिया छ यहाँबाट।
यो हाम्रो
होइन, अलिक तल त्यो झुन्डाइराख्नु भएको छ।
यो त अब हाम्रै क्यामराम्यान सरहरूले दिनुभएको यो माइक भनौँ न, यो पुरै माइक बेच्नै उभे जस्तो देखा होला है।
आँखा कमजोर भएछ, मैले चिन्नै सकेन क्या।
यो माइकै बेच्न उभे जस्तो देखा छ है दाइ। ल माइक आयो माइक आयो, सस्तो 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 सस्तो, ल हजुर।
बनाउँ कि भन्ने जस्तो भएछ है। दर्शकवृन्द नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि चर्चित कलाकार बिम्ली नामले चिरपरिचित बिम्ली निरौला हुनुहुन्छ। नमस्ते, स्वागत गरेँ।
नमस्कार डिबी दाई लगायत हाम्रो सबै सरहरूलाई नमस्कार। आइसक्यो
तपाईँको नाम खास सुशीला निरौला हो या त बिम्ली भनेर धेरैले चिन्ने गर्छन्?
प्लेन आइसक्यो।
प्लेनको कुरा गर्दै गरौँला, आइरहेको छ यो त होइन। तपाईँको घरको माथिबाट यो प्लेनको रोड रहेछ, थाहा थिएन हामीलाई पनि। अब तपाईँलाई विशेष गरी त चिन्ने त सबैले बिम्ली भनेर चिन्ने हो, तपाईँको नामै बिम्ली हो अथवा सुशीला हो?
हजुर, नाम सुशीला निरौला, यो बिम्ली चाहिँ मेरी बासैले जुराइदिनु भएको नाम
हजुर, सबैले भनौँ न अब वरपरका छरछिमेकीले पनि, दर्शकले तपाईँको फ्यान क्लब त बिम्ली भनेर चिन्छन्, छरछिमेकीले के भनेर चिन्छन्?
हो। छरछिमेकले पनि सबैले बिम्ली नै भन्नुहुन्छ, पहिले नानी भन्नुहुन्थ्यो भने अहिले आएर बिम्ली भन्नुहुन्छ, खुसी लाग्छ।
पहिला नानी भन्नुहुन्थ्यो नि, अहिले चाहिँ बाबु भन्छन्, बाबु ए बिम्ली भन्छन्।
बिम्ली भन्नुहुन्छ। अनि
ए
साना साना भदा भदै छन्, उनीहरूले पनि मुड चलाएर बिम्ली दिदी भन्छन्, खुसी लाग्छ।
हजुर, खुब रमाइलो गर्ने बिम्ली सिरियलमा धेरैले देख्ने, पछिल्लो समय अलिक गायब भएको हो।
पछिल्लो समयमा चाहिँ यता कार्यक्रमतिर, स्कुल कार्यक्रमतिर लागेको छ दाइ, अनि यसले गरेर अलिकति ग्याप नै भइरहेछ।
तपाईँ हाम्रो लगभग आजभन्दा 10 वर्ष अगाडि भेट भएको थियो, त्यतिखेर पनि यो बिम्ली यत्तिकै राम्रो थियो, यत्तिकै यङ थियो।
हजुर, आहा,
अहिले 10 वर्ष बित्दै गर्दाखेरि पनि त्यत्तिकै यङ छ। यो खास राज के हो?
यसको खास राज चाहिँ हजुरको सुन्दर सोचाइ, सुन्दर मन, हेर्ने दृष्टिकोण राम्रो, सकारात्मक सोच, यसले भएपछि अब अर्को 10 वर्षपछि पनि 20औं वर्षपछि पनि हजुरले जति हेरे पनि त्यति नै सदाबहार राम्रो लाग्छ हजुरलाई। यो हजुरको सोचाइ नै राम्रो दाइ।
है, अलिकति भन्न मिल्छ बिम्ली कति वर्ष हुनुभयो?
म 16 त हो नि, त्यो परार हजुरले त्यो इन्टरभ्यू लिँदा पनि मैले 16 भनेको थिएँ, 16, त्योभन्दा उता त्यो गर्नै जान्दिनँ।
सोह्रै भन्नुभएको थियो, अहिले पनि सोह्रै भन्नुहुन्छ।
अनि त्यो भएर
खास के हो, किन अब छोरी मान्छेले कसैले पनि भन्न चाहँदैन
त्यही गर्न नजानेर के दाइ 16 पछि 15 आउँछ कि 14 आउँछ थाहा छैन।
है? तपाईँले त्यो घाँटीमा के लगाउनु भयो? त्यो कालो कालो गेडागुडी लगाउनु भएको छ, पुरै देखिएको छ यहाँबाट।
यो हाम्रो
होइन, अलिक तल त्यो झुन्डाइराख्नु भएको छ।
यो त अब हाम्रै क्यामराम्यान सरहरूले दिनुभएको यो माइक भनौँ न, यो पुरै माइक बेच्नै उभे जस्तो देखा होला है।
आँखा कमजोर भएछ, मैले चिन्नै सकेन क्या।
यो माइकै बेच्न उभे जस्तो देखा छ है दाइ। ल माइक आयो, माइक आयो, सस्तो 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 सस्तो, ल हजुर।
बनाउँ कि भन्ने जस्तो भएछ है। पछिल्लो समय केमा बिजी हुनुहुन्छ?
यही स्कुल प्रोग्राम भनेर भाइब्रेसन मिडियाले आयोजना गरेको संयोजनमा विभिन्न स्कुलमा विभिन्न ठाउँमा कार्यक्रमहरू भइरहेछन्। अब यसै कार्यक्रमको सिलसिलामा प्युठान, धादिङ अनि भैरवा अनि त्यसपछिबाट गुल्मी, अर्घाखाँची लगायत विभिन्न ठाउँमा चितवनमा भयो अस्ति भर्खर। यस्तै कार्यक्रममा दौडधुप भइरहेछ।
बिजी हुनुहुन्छ धेरै।
अनि त्यो गरेपछि सिरियललाई
यो कार्यक्रमतिर सिरियलमा भन्दा पनि कार्यक्रमतिर लाग्नु भएको छ।
हजुर
वास्तवमा यो सिरियलतिर खेल्न नचाहेर हो कि खेल्ने ठाउँ नपाएर पो हो कि कार्यक्रमतिर किन लाग्नुभयो त बिम्लीजी?
अब सिरियलतिर पनि काम गरिराखेको। अब हप्तामा एक दिन हुन्छ दाइ बल्ल सिरियल, अरू दिन अब खाली बस्नुपर्ने। अब यो कार्यक्रम त अब दिनै पछि जस्तो शनिबार एक दिन चाहिँ हुँदैन, बिदाको दिन अरू दिन हुन्छ भनेर सुरु गरेको।
हजुर।
अनि यतै यतै जे काम गर्दै गयो त्यतै त्यतै लागिरहने रहेछ। अब अहिलेलाई चाहिँ केही ग्याप छ र पनि एउटा नयाँ एउटा सिरियल चाहिँ आउनेवालामा चाहिँ छ, अस्ति सुरु भयो
यो छोड्नु चाहिँ छोड्नु भएको छैन, चटक्कै माया चाहिँ मार्नु भएको छैन।
छैन। हाम्रो सुदर्शन खतिवडा सरको छोटो मिठो भन्ने हाम्रो नयाँ सिरियल चाहिँ आउनेवाला छ।
अब एउटा कुरो बिम्लीलाई आउने प्रश्न क्या, औ ठ्याक्कै त्यो सोध्न लागेको थिएँ,
बिहेको त्यही त हो नि, अरू के प्रश्न हुन्छ र म माथि।
नजुरेको हो कि नपाएको हो भन्ने खालको कुरा आउला क्या फेरि?
यो नपाएको पनि हो, नजुरेको पनि हो, त्यही हो।
किन कसरी छोरी मान्छेले त चाह्यो भने त एकैछिन हुन्छ भन्छ नि त।
अनि एकैछिन भएर के गर्नु, अनि फेरि कोही यता फर्किने कोही उता फर्किने, त्यो गर्न नै मिलेन नि दाइ। अब हेर्दै जाउँ के हुन्छ त्यसको।
मतलब सधैँभरि तपाईँतिरै फर्किने चाहियो तपाईँलाई।
यो होइन दुईजनै दुई एकैतिर फर्किनु हुनु पर्यो। अब म मात्र फर्केर फेरि उहाँ उतातिर फर्किनु भने त झन् लास्टै झुर यहाँ त्यो हटमा असर गरिहाल्छ। त्यो भएर हेर्दै जाउँ।
अब हुनेवाला चाहिँ अब सोध्नु भएको छ कि छैन, के छ?
हुनेवाला त्यस्तो केही पनि सोचेको छैन दाइ। यही
कतै कतै यो हल्ला बजारमा चिया गफमा सुन्न आउँछ कि बिम्लीले हुनेवाला चाहिँ अब बनाइसक्नु लाग्नु भयो अरे भन्ने खालको कुरा छ त।
अब त्यो चिया गफमा त्यो चिया खाँदाखेरि फ्रीमा चिया पायो होला नि, अनि गफ गरे हुन्, पैसातिर आएको भए त्यो भन्दैन थिएँ।
तपाईँको हुनुहुन्छ भनेदेखि किन मलाई छ नभनेको भनेर गाली आउला नि।
होइन दाइ, त्यस्तो केही पनि छैन।
साँच्चीकै हो? मुटुमा हात राखेर भन्नुहोस् है, हामीले प्रमाण सहितै बोलेका छौँ नि, फेरि सोधेका छौँ नि।
एकदमै यहाँ हात राखेर भन्दैछु, अहिलेसम्म त्यस्तो कोही पनि आउनु भएको छैन, हुनुहुन्न पनि।
खाली हुनुहुन्छ त्यसो भए, भ्याकेन्सी खाली छ, आवेदन दिन मिल्ने हो बिम्लीलाई?
खालि अब आवेदन फारम
फर्म भर्न मिल्ने भयो? के छ त रिक्वायरमेन्ट, के के छ तपाईँलाई, तपाईँको लागि आवेदन भर्न आउनेहरूलाई?
ल्याप्ची
आवेदन खुला गर्नुभएको छ, तपाईँ सिङ्गल हुनुहुन्छ भन्ने कुरा आयो।
हजुर
यदि कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने ल भनिदिनुहोस्, कस्तो व्यक्ति चाहिँ तपाईँको लागि योग्य हो त?
त्यही गलत बाटोमा नलागेको सिधा सादा भइदिए हुन्छ मलाई, अरू केही चाहिँदैन।
ह्यान्डसम स्यान्डसम यताउति फिजिकल कुराहरू,
जे पाए त्यही नखाइदिने, साधारण भइदिए हुन्छ। धेरै तडक भडक त्यो त्यस्तो परेन, सिम्पल।
हाइट,
हाइट त्यो फिगर त्यो कटहरू केही पनि चाहिएन। त्यसको लागि म पनि एकदम खुनखार खत्रै हुनु पऱ्यो फेरि, होइन दाइ? आफू पनि त हेर्नु पऱ्यो नि, आफू अनुहार हेर्दै ए गोबरमा लात्ती हाने जस्तो अनुहार छ आफ्नो हेर्नु। अनि मलाई त्यो फिल पनि हुँदैन थियो होला, म कति राम्री छु सुन्दर छु भन्ने लाग्थ्यो दाइ सुरु सुरुमा यो लाइनमा आउँदा।
ओ
अनि म त हिरोइनै बन्छु जस्तो लाग्छ घरिघरि दाइ है, खत्रै हुन्छु, एक नम्बरमै पुग्छु जस्तो लाग्छ नि। आफ्ना साथीभाइहरू जब जमघट हुँदै गयो अनि तिमीलाई त हेर भगवान्ले कमेडी नै गर भनेर पठाइदियो, अनुहारै च्वास्स परेको छ च्याखुरी भनेपछि एकजनाले भने भए पो रिस उठेर भनेको भने प्रायः सबैले त्यही डाइलग बाई डाइलग भनेपछि अनि आफ्नो उसमा आइहालेँ नि म। अनि आफू त्यस्तो भएपछि ह्यान्डसम यो कटवाला त्यो भन्नुहुन्न, सिम्पल होस्, सही बाटोमा लागेको होस्, त्यति हो।
तर बिम्लीले विवाह नै नगर्ने भनेर प्रण गर्नु भएको छ अरे भन्ने कुरा पनि कता कतै सुन्नमा आउँछ नि।
म भीष्म पिता होइन।
भनेपछि तपाईँले गर्नु चाहिँ गर्नुहुन्छ।
अब उपरवालाको मर्जीले गराउन लेखाएको छ भने मैले जति नाइ नाइ भने पनि भइहाल्छ। अब गर्नु जुरेकै छैन भने म बिहे गर्छु म बिहे गर्छु भनेर जति रोएर कराएर टाउको फुटाए पनि त्यो हुनेवाला केही छैन दाइ, होइन? जे भइरहेछ त्यही ठिक छ क्या, काम मजाले पाइरहेछ भगवान्को कृपाले, पशुपन्छीको सेवा पनि गर्न पाइएको छ, बाबुआमाको सेवा पनि गर्न पाइएको छ, हजुरहरू सबैको माया पाइएको छ।
हो
यति धेरैवटा माइक लिएर धेरैवटा क्यामेरा अगाडि यसरी मजाले बोल्न आफ्नो मेहनतले त पाइयो नि होइन दाइ, नत्र हजुरहरूले मलाई कसरी चिन्नुहुन्थ्यो, कसरी यसरी बोल्ने अवसर पाइन्थ्यो।
हो हो। त्यसो भए कहिलेकाहीँ त्यो डरले हो विवाह नगरेको, भोलि बिहान यसरी बोल्न नपाउला, म स्वतन्त्र हुन नपाउला भन्नै हो विवाह नगरेको।
अलिअलि डर त लाग्छ दाइ। अब म स्वतन्त्र भएर होइन, अब टिकटक बनाउँछु, रिल्स बनाउँछु, अनि केटा मान्छेलाई झ्याप उचालेर हुत्याइदिन्छु। अब बिहेपछि त्यहाँ केटाहरूसँग टिकटक बनाउनिस् भन्लान्, अब आफ्नो फेरि केटाहरूसँग त्यसरी टिकटक नबनाइकन त्यति लाइक पनि आउँदैन हेर्नु दाइ। अनि त्यता पनि लाग्छ त्यस्तो फ्री जति अहिले स्वतन्त्रता छु नि दाइ, अब भ्याली बाहिर जाने भन्यो यता भन्यो भोलि पर्सि अब के हो के हो भन्ने जस्तो लाग्छ, अलिकति चाहिँ लाग्छ।
कुनै बेला नेपालका चर्चित हिरोले विवाह किन गर्नुहुन्न भन्दै गर्दाखेरि दुध खान पाइसकेपछि भैँसी पाल्न के को जरुरी छ र भनेर भन्नुभएको थियो अरे।
हजुर
के त्यस्तो हो र भने क्या?
त्यस्तो त छैन दाइ, म अब साधारण शाकाहारी मान्छे, यहाँसम्म कि अन्न पनि नखाने मान्छे, तरकारी मात्रै उसिनेर शाकाहारी तरकारी उसिनेर नुन पनि नहालिकन हप्तामा एकचोटि दुईचोटि मात्रै नुन खान्छु म।
हो र? किन नि?
त्यस्तो सात्विक मान्छे। अनि पशुपन्छीको प्रेम मोह, अब सुटिङ भएको दिन काम भएको दिन काम भइहाल्छ, नभएको दिन बाटामा कहाँ बिरामी छन् पशुपन्छी कहाँ के छन्, टक्क एउटा त्यो पप्पीको घर छ एकजना हाम्रो रघु आदित्य भन्ने सरसँग इमाडोलमै, उहाँसँग रिक्वेस्ट गरेर त्यो एउटा माग्यो, टक्क त्यसमा बाँध्ने डोरीहरू त स्प्रिङ किनेर राखेको छु, त्यो लायो, अनि पछाडि पप्पी राख्यो नि कुन कता लाँदाखेरि ठिक हुन्छ। अनि मेरो काम त त्यही हो, अब त्यो दुध खाने त्यो गर्ने त्यतातिर ध्यानै गएन दाइ।
अब भोलि बिहान तपाईँको हुनेवाला, तपाईँ त अब शाकाहारी भनौँ होइन, भोलि बिहान शाकाहारीमा पनि दुई थरीका हुँदो रहेछन्, कसैले दुध दही पनि नखाने शाकाहारी पनि हुँदो रहेछन्,
हजुर हो, हजुर। दुध दही नखानेलाई भेगन भनिन्छ,
भेगन भन्दा रहेछन्,
सागपात खानेलाई दुध दही खाएर तरकारीहरू माछा मासु नखानेलाई शाकाहारी।
शाकाहारी भन्दा रहेछन्।
हजुर म शाकाहारी वर्गमा दुध दही खान्छु र पनि मनले त्यो खाउँ जस्तो लाग्दैन, त्यो बाटामा छोडेका ती बाछाहरू त्यो तिनीहरूले दुःख पाएको देख्दाखेरि यही किनबेचले गरेर त यस्तो भयो भने जस्तो लाग्छ।
तपाईँ कुन वर्गमा पर्नुभयो त? दुध दही त खानुहुन्छ।
अनि फेरि त्यो नखाए फेरि अरू के गर्नु जस्तो पनि लाग्छ। त्यो माछा मासु खानेले ए सागपात मात्र खाएर त कसरी हुन्छ होला भन्ने जस्तै मैले पनि
तपाईँको हुनेवाला श्रीमान चाहिँ मासु नै बजाउने भयो आउनुभयो भने के गर्नुहुन्छ नि?
अब के गर्नु त, अब खुसी साथ स्वागतै गर्नु पर्यो। आफू नखाने उहाँलाई चाहिँ अनि ल खानु है खानु, तर बाहिरै खानु, यहाँ किचनमा चाहिँ नबनाउने है भनेर।
कहिलेकाहीँ त बिम्लीको हातले बनाइदिनुपर्छ भन्ने भयो भने
त्यसपछि त म कराते देखाइहाल्छु नि त।
छ त त्यत्रो पावर।
अब ल्याउनु पर्यो नि,
छोरा मान्छेले कुट्ने पावर छ बिम्लीसँग भने के?
डर देखाउने नि,
डर देखाउने छोरी मान्छेले त्यो डर देखाउने त रहेछ नि, गोर्की लाउने, त्योभन्दा सक्ने गर्न सक्ने केही पनि होइन रहेछ है।
घुर्की लाउने छैन रे
अब बिम्लीलाई छ नि, अब यत्रो लामो समय लगभग 2 दशक पुग्न लाग्यो होला कलाकारिता क्षेत्रमा,
लाग्यो रे।
कस्तो लाग्छ कलाकारिता क्षेत्र के जस्तो हो लाग्छ जस्तो लाग्छ?
कलाकारिता क्षेत्र बाहिरबाट हेर्दाखेरि रमझम वा वाइ होइन दाइ, भाइरल। पहिला हामीले सुरु गरेको बेलामा हिट भन्थे, हिट हुनलाई हिट भएपछि त केही चाहिँदैन, भाइरलहरू चाहिँ केही चाहिँदैन भन्ने लाग्छ, तर भित्र त्यति नै मात्रामा दुःख, स्ट्रगल, एकदमै मेहनत छ, गाह्रो छ।
हिट भन्थे। यो पुराना कलाकारहरूलाई अहिलेको भाइरल भन्ने शब्दले विस्थापित गरे हो?
अब पहिला हिट भन्थ्यो भने अब त्यही हिट भन्ने शब्दलाई अहिले भाइरलको रूपमा प्रयोग गरे
भाइरल बनिन्छ। तर अहिले चाहिँ टिकटक दुनियाँभरका सामाजिक सञ्जालले गर्दा भाइरल बनाइदिन्छ।
हो।
पुराना दिग्गज कलाकारहरू, लेजेन्ड कलाकारहरूलाई विस्थापित त्यही सामाजिक सञ्जालले विस्थापित गरेको हो कि भन्ने जस्तो कुरा गर्छन्।
होइन होइन, उहाँहरूको आफ्नो छुट्टै स्थान जुन थियो त्यो छँदैछ, नयाँ पनि आउनुपर्छ, पुराना पनि छँदै हुनुहुन्छ।
हजुर, त्यस्तो थियो भने बिम्ली अब अहिलेको समयमा अलिकति विस्थापित नहुनु पर्ने, चर्चामा आइराख्नु पर्ने थियो नि त भन्नु खोजेँ क्या।
अहिले ठिकै छ नि त।
पहिला पहिला बिम्लीको कति माग थियो, मेरी बादशाही बिम्लीले कमेडी नगरेको मेरी बादशाही हेर्दैन थिए। त्यो बिम्लीको होइन होइन, यो सही हो।
होइन दाइ, त्यो झुटो, यो झुटो नै, यो झुटो।
बिम्लीका कमेडीहरू, बिम्लीका डायलगहरू यति मिठासपूर्ण हेर्थे मान्छेले, यति रमाइलो रमाइलो मान्थे। तर अहिलेका बिम्लीका डायलगहरू, कमेडीहरू छैनन्, किन त?
अहिले पछिल्लो समयमा चाहिँ के भयो भने नडाटी भन्नुपर्दा अब हाँस्य सिरियलहरू, म्युजिक भिडियोहरू बन्न धेरै कम भइसक्यो। सेन्टिमेन्टल रोनाधोना भिडियो पनि त्यस्तै, सिरियल पनि त्यस्तै, त्यस्तोको जमाना आएछ, ट्रेन आइरहेछ नि त। त्यो भएर अनि कमेडी गर्नेले चाहिँ रुवाको रुन आउँदैन कमेडी गर्नेलाई, अथवा रोएको सुहाउँदैन भन्ने चलन पनि छ। त्यो भएर चाहिँ अलिकति अलिकति कम भएको हो।
है। अब अलिकति केही प्रश्न, छोटो प्रश्न छोटो उत्तर, त्यस्तो खालको सेगमेन्टमा जान्छौँ हामी है त।
हस् हस्,
लामो समय तपाईँ यो कलाकारिता क्षेत्रमा लागेको कारणले गर्दाखेरि अलिकति मेच्योर पनि देखिनुहुन्छ। अब सुरुमा सुरुवात गरौँ हामी टिनेजका एजहरूमा गरेका प्रेम कहानीबाट सुरु गरौँ।
देखिन्न त्यो त,
प्रेम भन्ने कुरा के रहेछ,
त्यो त्यस्तो खालको प्रेमै गरिएन।
के हो त प्रेम भनेको के हो?
प्रेम भनेको माया हो, जो आफ्ना सन्तानलाई पनि गरिन्छ, बाबुआमालाई पनि गरिन्छ, श्रीमानलाई पनि गरिन्छ, बोयफ्रेन्डलाई पनि गरिन्छ। संसारै प्रेमले नै अडिएको छ। प्रेम भनेको एउटा शक्ति हो, माया हो, जो यो संसारमा एकदमै अतुलनीय योगदान पुर्याउँछ प्रेमले संसार अगाडि बढ्नलाई।
यो प्रेम ठिक छ, प्रेम पनि आफ्नो नाता अनुसार मान्छे अनुसार प्रेम गरिन्छ, तर जुन हुन्छ नि प्रेम स्पेसल्ली छोरा विपरीत लिङ्गितमा हुने प्रेम अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड नै भनौँ न, त्यो प्रति गरिने प्रेम चाहिँ के हो जस्तो लाग्छ?
हजुर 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 हजुर। त्यो प्रति गरिने प्रेम त अब यो सृष्टि सञ्चालन गर्नलाई गरिने प्रेम हो नि, होइन र दाइ? सृष्टि सञ्चालन त गर्नु पर्यो, यतिमै सीमित त हुनु भएन। अनि यसैलाई अगाडि बढाउनलाई, पुस्तौँ पुस्ता अगाडि बढाउनलाई एउटा माध्यम भनौँ न।
माध्यम।
हजुर।
प्रेम चाहिँ कुन बेला टिनेजका भनौँ न 13देखि 19सम्म गरिने प्रेम राम्रो कि टिनका समयलाई एजलाई पार गरेर पछि गरेको प्रेम चाहिँ राम्रो, विपरीत लिङ्गितसँग गरेको प्रेम चाहिँ?
त्यो त टिनेजर पार गरेपछि, बुझ्ने भएपछि, अलिकति सक्षम भएपछि गरेकै राम्रो, नभए त्योभन्दा अगाडि त अब कस्तो कस्तो केस हुन्छ, दिमागले सोच्न सक्दैन, बाँच्न मन लाग्दैन, के के भएर त्यो नराम्रो अप्रिय घटना पनि घट्छन् बढी। कोही कुलततिर फस्नुहुन्छ होइन, कोही जोगी भएर त्यो विरक्तिएर हिँड्नुहुन्छ। त्योभन्दा त जुन काम पनि बुझेर यस्तो हो है भनेर जानेपछि नै अघि बढेकै राम्रो जस्तो लाग्छ।
बिम्लीले त्यसरी विरक्तिरै हिँड्नुपर्ने प्रेम गरेकै गरेन?
अह, बरु अरू चाहिँ विरक्तिएर हिँडे कि मेरो कारणले म चाहिँ हिँडेको छैन।
मुटुमाथि हात राखेर भन्नुहोस् बिम्लीजी,
हे तेरि यहाँ क्यामेरै क्यामेरा छ, यहाँ छोइएला भने फेरि ल ल ल अब के भन्नु, विरक्तिएर हिँडेको छैन, छैन छैन।
साँच्चीकै हो प्रेममा कहिले पनि धोका पाउनु भएन?
बरु काम नपाएर कहिलेकाहीँ त्यो कामबाट बिचबाटै त्यो आउट भएर त्यस्तो हुँदाखेरि चाहिँ विरक्तिएको छ, रोएको छ, राति निन्द्रा लाग्दैन, त्यस्तो भएको छ। तर यो प्रेमकै कारणले भनेर चाहिँ छैन, बरु अरू चाहिँ रोका छन् कि थाहा छैन मेरो कारणले।
थिए कि थिएनन् तपाईँको कारणले रुनेहरू?
अब त्यो मलाई त थाहै भएन दाइ, मलाई भने भए नरौ भनेर यसो आशा
तर कुनै बेला मलाई भन्नुभएको छ दाई मेरो यस्तो परेको थियो, अब झिक्दा हुन्छ, किन भन्दा तपाईँले झुट बोलिसक्नुभयो क्या।
हात झिकौँ, त्यो त टिकटक बनाएर हो दाइ। अब अघि पनि मैले हजुरलाई भने त्यो मान्छे उचाल्ने फ्याल्ने गरेपछि अलिकति लाइक कमेन्ट अलिक बढी आउँछ, अनि त्यो गरेपछि एक हप्ता त्यस्तै बनाइयो, अर्कोचोटि त्यसकै पार्ट 2 भनेर बनायो, पार्ट 3 बनाएपछि त्यसपछि अलिकति माहौल अर्कै भयो।
हो।
अब मलाई पर्सनली उहाँहरूले चिन्नुभएको भए त्यस्तो सोच्नुहुन्न थियो होला। पर्सनली चिन्नु भएन, म यस्तो बिन्दास टाइपको अब यस्तै खालको छु। अब त्यो कहाँ त्यो चप्का चप्की गरेर त्यो हिँड्ने फुर्सद पनि हुनु र दाइ, अनि त्यही भएर त्यो अलिकति नबुझ्नाले त्यस्तो भएको।
श्रीमान श्रीमती भनेको के रहेछ
एक रथका दुई पाटा, एक सिक्काका दुई पाटा।
त्यसरी मात्रै सोध्नुहुन्छ?
हजुर, अब म आफू श्रीमती भए भए पो यो रहेछ भनेर मजाले बुझेर बयान गर्नु, अब आफू भएको छैन।
तपाईँ रियलमा नभए पनि रिलमा त बन्नु भएको छ नि, कहिलेकाहीँ अनुभव त लिनु भएको छ होला नि।
आमा रिलमा त दाइ द्रौपदीबाट पनि पार गरिसक्यो
तपाईँले आजसम्म कति विवाह गर्नुभयो? अब रिलको कुरा गरौँ, आजसम्म विवाह कतिजनासँग गर्नुभयो?
रिल। त्यो त कति हो कति हो, कहिलेकाहीँ अब तिज ताका त डे नाइटमै दुई दुईवटा हुन्थे।
नै समग्रमा गर्दाखेरि तपाईँले आजसम्म कतिजनासँग विवाह गर्नुभयो ठ्याक्कै भनिदिनुहोस्, गनिदिनुहोस्, अनुमानित गरिदिनुहोस् कतिजनासँग विवाह गर्नुभयो
150 जना जति पुगे कि।
तपाईँले विवाह गरेका मान्छे जिउँदैछन् सबै
हजुर हजुर, दुई तिनजना त बितिसक्नु भयो।
है?
दुःख लाग्छ।
दुःख लाग्छ, रुन थाल्नुभयो तपाईँ त।
हाम्रो पनि बाटो त्यही हो हुन त होइन दाइ, तर पनि नभइदिए हुन्थ्यो, कोही पनि नगइदिए हुन्थ्यो संसारबाट भन्ने लाग्छ क्या।
है।
अनि
तपाईँलाई सबैभन्दा होइन अब एउटा रमाइलो कुराकानी गर्दा गर्दै सेन्टिमेन्ट हुनुभयो तपाईँ, अलिकति त्यतितिर मोड्न चाहेँ मैले।
तरक्क रुने पनि कि दाइ?
सधैँ हाँस्ने मान्छे आँसु निकाले देखियो त।
दाइ अब आफू समकालीन दाईहरू माया गर्ने आशीर्वाद दिने होइन, त्यति पुरानो अग्रज कलाकारहरूलाई त्यस्तो हुँदा दुःख लाग्छ। अब रमेश दाई त अब हर्केलदारको त्यो सुटिङ सेटमै त्यो स्टुडियोमै जानुभएको, अब मेकअप फेसमै जानुभएको होइन। यहीँ घर पनि नजिकै छ, हाम्रो घर पनि सँगै छिमेकी पनि हौ नि त। दाईको राता मकै चोकमा, मेरो यता तिमिल्सिना चोकमा इमाडोलमा सँगै सानैदेखि दाईहरूकै हातमा काखमा हुर्क्या हामी। अनि दाई त्यसरी जाँदाखेरि एकदम दुःख लाग्यो।
सँगै तपाईँ त्यहीँ हुनुहुन्थ्यो।
हजुर त्यही।
सबैभन्दा तपाईँलाई होइन आजसम्म कलाकारहरू देहान्त हुँदाखेरि हुन त पीडा सबैजनाको माया लाग्छ नै, अझ अलिकति धेरै भावुक भएको, धेरै पीड चिन्ता लागेको, धेरै समयसम्म उहाँको अभाव खट्किएको कुन चाहिँ कलाकारको देहान्तपछि तपाईँले त्यस्तो भयो अलिकति धेरै?
हजुर, अब सबैजनाकै त्यस्तो लाग्छ दाइ। अब बरु जन्मदिन पार्टी सार्टी यता रमाइलोमा मलाई त्यसरी जान मन लाग्दैन, आफू जे पाए त्यही केही पनि खाइँदैन पनि, अनि त्यसरी जान मन लाग्दैन। अनि यस्तो मर्दा पर्दा त हो नि मान्छेलाई चाहिने मेन। अनि बिरामी हुँदा अनि बित्दाखेरि चाहिँ म जसरी पनि पुग्न मन लाग्छ।
हो।
अनि सबैभन्दा धेरै दुःख त सबैलाई, सबै बित्दाखेरि नै दुःख लाग्छ, तर एकदमै भावुक बनाएको चाहिँ जेनी कुँवर दिजु बित्नुभयो। अनि पशुपतिमा भेट्न गएको, सबैजनालाई अन्तिम दर्शन गर्नलाई त्यो माथि चौरमा राखिन्छ नि यतापट्टि, त्यहाँ राखेर अनि ल अब घाटतिर लिएर जाउँ भनेर लिएर जाँदाखेरि बोक्नलाई के गडबड भयो कि के भयो, त्यहाँ भर्याङमा लासै पुरै दिजूको त्यो बडी नै पुरै भर्याङमा लड्यो क्या। यस्तो भयो नि दाइ त्यतिखेर माया गर्नुहुन्थ्यो दिजूले असाध्यै मलाई है। त्यो समात्न नमिलेर त्यो बडी नै तल लड्यो क्या।
निजवस्त हुनुहुन्थ्यो होला।
अनि होइन निर्वस्त्र त हुनु भएन, तर जिउँदै हुनुभएको भए अलिकति अलिकति कतै ठोक्यो भने पनि ऐया भन्नुहुन्थ्यो होला। त्यत्रो लड्दा पनि बिचरा उठेको भए नै हुन्थ्यो जस्तो लाग्यो। अब उठ्न त कसरी उठ्नु, बितिसकेको मान्छे। त्यतिखेर साह्रै कति दिनसम्म त्यो सिन त्यो दिमागमै आइरह्यो, त्यो लडेको चाहिँ एकदम दिमागमा आइरह्यो।
मानस पटलमा
स्ट्रगल पिरियडमा एकदम माया गर्ने, अनि मलाई खाना खुवाउने होटलमा लगेर, तसँग पैसा छैन बस भन, होइन दिजु मैले भर्खर घरबाट खाएर आएको भनेर म झुटो बोल्थेँ। अनि के कसरी हो मेरो आँखा हेरेरै उहाँले थाहा पाउनुहुन्थ्यो मैले खाएको छ कि भात खाएको छ कि छैन भनेर। त्यतिखेर त्यस्तो दिदी अब त्यसरी लडेको, त्यो पनि सुसाइड गरेर जानुभयो, डिप्रेसन कति वर्ष डिप्रेसनमा गएर त्यसरी जानुभयो। अनि त्यो चाहिँ मलाई लास्टै दुःख लाग्छ एकदमै, अहिले पनि दिमागमा असर गर्छ मलाई।
डिप्रेसन मान्छेहरू कलाकार सामान्य मान्छेदेखि लिएर चर्चित कलाकारहरू पनि एउटा डिप्रेसन एकदमै ठुलो रोग बन्न पुगेको छ क्या।
हजुर,
यो डिप्रेसन खास के गरी हुन्छ होला? यो डिप्रेसनबाट अलिकति टाढा हुन के गर्नुपर्छ होला?
अब यही हो दाइ, अब रोजगारी पाइँदैन, बेरोजगारी हुनुपर्छ। अब नेपाल जस्तो ठाउँमा अब त्यही त हो नि, विदेशीमा बाध्य हुनुपर्छ। राम्रो यहीँ उन्नति हुने, राम्रो काम यहीँ हुने भएको को बाहिर जान्थ्यो र होइन? अनि बाध्यतावश बाहिर जानु पर्दाखेरि बाहिर विदेशमै पनि कति डिप्रेसनमा जानुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यहीँ पनि काम पाइँदैन दाइ। अनि बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने भन्ने अवस्था हुन्छ। त्योभन्दा धेरै प्रगति पनि गर्न सकिँदैन। त्यही खानको लागि पनि भने जस्तो काम पाइँदैन। त्यसपछि हालत के होला त भन्नु त दाइ। अनि मुख्य कुरा खानपान पनि हो, केमिकल हालेर खानेकुराहरू हुन्छ। अनि त्यसले गरेर अनि प्रायः जो पनि अहिले यसो हेर्नुपर्छ धेरै जस्तो चाहिँ डिप्रेसनमा गएको, अब औषधि खाइरहेको छु भन्नुहुन्छ क्या, त्यही हो कारण जस्तो लाग्छ मलाई चाहिँ।
अब लामो समय कलाकारिता क्षेत्रमा योगदान दिनुभएको छ होइन, के लाग्छ तपाईँलाई लङ लास्टिङै यही कलाकारिता पेसामै मेरो स्ट्रगल रहला अथवा पछिल्लो समय अलिकति खस्किँदो छ माग, भोलि बिहान नपाइएला कि भन्ने खालको कतिको मनमा के के चिन्ताहरू लाग्छ लाग्दैन?
हजुर, त्यस्तो चिन्ता अब उपरवालाको के मर्जी छ त्यही हुन्छ होइन दाइ। अनि भगवान्को कृपाले आजको मितिसम्म काम पाइराखेको छ। जसले एक रुपियाँ पनि मैले आजसम्म यो लाइनमा हाम्रो फिल्डमा भनेर लगानी गरेको छैन, बिना लगानी नै यसरी काम पाइराखेको छ। यो नै ठुलो कुरा हो। केही न केही उपाय होला नि, जहाँ इच्छा त्यही उपाय भनिन्छ। त्यही भएर त्यस्तो चिन्ता लाग्दैन, जे मर्जी छ त्यही हुन्छ, बस मेहनत गर्न छोड्नु भएन।
कहिलेकाहीँ अलिकति कलाकारिता क्षेत्रभित्र पारिश्रमिकका कुरादेखि लिएर धेरै कुराहरू त अझ केही पनि आउँछन् भन्दा शोषणका कुराहरू पनि आउँछन् क्या, के साँच्चै त्यस्तो हुन्छ त कि बाहिर आएका कुराहरू हल्ला मात्रै हुन्?
हजुर, पहिले पहिले जुन बेलामा यो सामाजिक सञ्जाल फेसबुक यो थिएन नि, त्यो बेलामा हुन्थ्यो पनि। अब किनभने मान्छे चिनिँदैन थियो, म यो फिल्म बनाउने मै हो भने पनि पत्याइदिनु पर्ने, टिभी नभएको मान्छेहरू हुन्थे धेर जस्तो, अर्को घरमा गएर टिभी हेर्नुपर्ने अवस्था थियो।
हो।
त्यो बेलामा चाहिँ त्यो फिल्म बनाउने मै हो नि भनेपछि हो रहेछ ल है भनेर त्यो बाहिरी तत्त्वहरूले पनि त्यो फाइदा उठाउने चलन थियो। जबकि मिडियाको मान्छेलाई थाहै छैन, बाहिर बाहिरको मान्छेहरूले मैले बनाएको है भनेर केटीहरूलाई दिदीबहिनीलाई त्यस्तो थियो, अलिकति शोषण गर्ने चलन जमाना थियो भने अब अहिले सामाजिक सञ्जालमा सबैजनाको आफ्नो हातमा त्यो भइहाल्छ, भाइरल भएका हुन्छ, नभए नि टिकटक सिकटक बनाएर भए पनि सबैले चिने हुन्छन्। त्यस्तो अहिले चाहिँ त्यस्तो जस्तो लाग्दैन
ए भनेपछि अहिले सामाजिक सञ्जालको कारणले गर्दाखेरि त्यो ठगी धन्दा बन्द भएको छ, नत्र भनेदेखि केही वर्ष अगाडि।
हो। अब म यो बनाउँछु भनेर बाहिरी तत्त्वले म त्यो फिल्म बनाउनु त म हो नि भनेर भन्न पाएन नि।
हजुर।
अहिले जसले बनाएको त्यसलाई त प्रत्यक्ष बनाउनु मात्रै होइन, राइटर, डान्स डाइरेक्टर सबै चिनिन्छ नि त अहिले यो सामाजिक सञ्जालले गरेर। अब त्यो पहिले पहिले अब बल्ल अर्काकोमा टिभी हेर्न जानु पर्थ्यो, भेला भएर, अनि कसले बनायो के गर्यो नाम चाहिँ सुनिन्थ्यो, अनुहार चिनिँदैन थियो नि त। त्यो कारणले गर्दा पनि बाहिरी तत्त्वले चाहिँ अलिकति बिगारेको थियो यो लाइनलाई।
हो, त्यस्तो कहिलेकाहीँ बिम्लीलाई पनि त्यस्तो मान्छेहरूको शिकार बन्नु पर्यो कि परेन?
त्यो एकैचोटि मैले अस्ति हजुरहरूलाई पनि भनेको थिएँ, एकचोटि चाहिँ पऱ्यो, त्यो पनि उहाँहरू पनि यो लाइनकै होइन रहेछ, अब के थाहा आफूलाई होला यही लाइनका होलान् भनेर सोचेँ मैले। अब कामको लागि बोलाएँ, अब त्यसो गरेर जसो तसो धन्न त्यहाँबाट बाल बाल ईश्वरले बचाइदिनु भयो। त्यसपछि त्यस्तो केही पनि भएन। त्यसपछि पासिङ रोल, साइड रोलबाट बिस्तारै बिस्तारै सिरियलतिर अभिनय गर्न थालेँ, अब काम पाउन थाल्यो। अनि कसैले पनि त्यस्तो भनेनन्।
त्यतिखेरका तपाईँका समकालीन साथीहरू, मेरै भाषै भनौँ, त्यतिखेरका समकालीन साथीहरूले कतिको मिस गर्छन् तपाईँहरूसँग, कतिको किप इन टचमा हुनुहुन्छ?
काहीँ काहीँ भेटिन्छ प्रोग्राममा कतै कतै,
तर लगातार कुराकानी चाहिँ हुँदैन।
त्यस्तो कुराकानी त हुँदैन। अब दीपक आचार्य दाईसँग काकुसँग कहिलेकाहीँ कुरा हुन्छ। अस्ति परानमा सानो भूमिका पनि गर्ने अवसर पाइयो। अलिकति सिन लामो छ, उता धनकुटा जानुपर्छ भन्नुहुन्थ्यो। मेरो यहाँ पप्पीको त्यो दुइटै किडनी फेल भएर चाहिँ एकदमै टेक केयर गर्नुपर्ने थियो, उसलाई छोडेर जानै नहुने, दिनै पछि दिन बिराएर जस्तो उसलाई स्लाइन दिनुपर्ने, त्यो एकदमै गाह्रो थियो। अनि त्यो भएर म जान पाइनँ। अनि यहीँ काठमाडौँमै खिच्यो, सानो भूमिका यतै दिनुभयो मलाई। दीपक दाईसँग नि राम्रो छ, प्लेन फेरि आयो। अरूसँग पनि निरुसँग कहिलेकाहीँ भेट हुन्छ।
टिकाराम के अरे सीताराम कटेल, कुञ्जनाजीहरूले कतिको मिस गर्नुहुन्छ? उहाँहरू पनि ललितपुरवासी, तपाईँहरू पनि छिमेकी होइन, आवत जावत कतिको हुन्छ, कुराकानी कतिको हुन्छ?
हजुर हजुर, आवत जावत भन्दा नि कहिलेकाहीँ कार्यक्रममा कतै कतै अलिक समय अगाडिसम्म त भेट हुन्थ्यो कुञ्जनासँग, सीताराम मामासँग। अब अहिले चाहिँ अलि छैन, बरु केदार दाईसँग चाहिँ घर पनि सँगसँगै हिँड्दा ओर्दा बिहान मर्निङ वाक जाँदा पनि कहिलेकाहीँ दाजु भाउजूसँग भेट हुन्छ। अब हाम्रो घरमा केही भयो भने दाईले निमन्त्रणा दिनुहुन्छ। र कोही बिराम, अब आमालाई अस्ति हस्पिटल किस्टमा राखेको थियो, केदार दाई भेट्न आउनुभएको थियो। त्यस्तो अलि छिमेक अलि नजिकै भएपछि त्यस्तो हुँदो रहेछ। अनि कुञ्जनाहरू अलिक परै पर्छन्, अनि त्यही कार्यक्रम सार्यक्रममा यताउता कहिलेकाहीँ भेटिन्छ। अलि अगाडिसम्म चाहिँ
मेरी बासेमा सबैभन्दा तपाईँको कोसँग चाहिँ जोडी थियो अरे?
सुरुमा त कमल मैनाली दाई, हजुर, त्यतिखेर सहरिया भाग खिचेको थियो, दुई भाग मेरी बासेको सहरिया भागहरू खिचेको बेलामा कमल मैनाली दाई हुनुहुन्थ्यो।
कमल मैनाली। त्यसपछि?
त्यसपछि सीताराम कटेल, सीताराम मामा हुनुभयो, जोडी ऐ बिम्ली मरे म त भन्नुहुन्थ्यो होइन। त्यो पछि जिग्री हजुर, अहिले भद्रगोलमा जिग्री भर पछिल्लो समयमा छाउनुभयो, त्यतिखेर जन्मिनु भएको चाहिँ मेरी बासेबाटै हो, जिग्री हजुर भनेर जिग्रीको जोडी बने। त्यो बान्द्रेको श्रीमती भएर काम गरेँ, बान्द्रेले बिहे गर्यो मलाई, यताउता यताउता धेरै केटाहरू फेर्दै हिँड्थेँ म, अनि बान्द्रेले भगाएर अनि बिहे गरेर लिएरै गयो।
हो।
अनि पछिल्लो समयमा अनि सरापेको जोडी भएर खेलेको थिएँ एउटै सिरियलमा।
बान्द्रे सबैभन्दा तपाईँको श्रीमानमा सुहाउने खालको बान्द्रे कि?
अब आफूलाई त सबैजनासँग काम गर्न सहज रमाइलो सबै उस्तै लाग्छ, तर दर्शकले बढी राम्रो छ है भनेर चाहिँ बान्द्रेसँग र सरापेसँग चाहिँ राम्रो छ भनेर
सरापे कहाँ गए, कुन दुनियाँमा छन्, सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, के छ भनेको?
छ। अस्ति भर्खर पनि भेट भएको थियो एउटा एडमा, बेडिङ डेकोरको एड भएको थियो ठमेलमा, त्यहाँ भेट भएको थियो अस्ति 3-4 दिन भयो। अहिले ऊ भद्रगोलमा
भेट हुँदाखेरि श्रीमती भनेर सम्बोधन गर्छन् कि बहिनी भनेर सम्बोधन गर्छन्?
सुसे भन्छ उसले मलाई, म सरे के छ त आइ जिउँदैछस् भन्छु, त त म चल्छ अब मिल्ने साथी।
चल्छ। बान्द्रेसँग?
बान्द्रेसँग चाहिँ तिमी चल्छ, त चल्दैन, सरापेसँग त त नै हो।
है, एकचोटि बान्द्रेलाई के भन्नु छ?
बान्द्रे मैले अब जान अन्जानमा के के भने होला जिस्किरहन्छु, अब तिमीलाई त्यति टिकटक बनाउन मन लाग्दैन, म टिकटक बनाउन सुरज भन्छु, केही बढी बोल्यो होला जिस्किँदाखेरि नरिसाउनु भन्न चाहन्छु र चाँडै भेट हुनुपर्छ है सुरज भन्न चाहन्छु।
वैवाहिक तिमीलाई छोडेर हिँडे पनि
अनि सुटिङमा जाँदाखेरि तिम्रै कारमा जानुपर्छ नि भन्न चाहन्छु, कार किनेको छ नि त सुरजले, फेरि
है, तिमीलाई छोडेर सरापेसँग हिँडे पनि मन नदुखाऊ।
हिँडे पनि मन अझै तिमीसँगै छ बान्द्रे।
सरापेलाई के भन्नुहुन्छ नि?
सरापेला सरे अब फेरि भेट्नुपर्छ मजाले, पहिला जस्तो म्युजिक भिडियो खेल्नुपर्छ। अब सिरियस रोना धोनाको चलन आएर अहिले हाम्रो तेरो र मेरो भेट अलिक कम भएको छ, नत्र म्युजिक भिडियोमा दिनै पछि जस्तो भेट हुन्थ्यो। एक महिनामा 40-42 वटासम्म नै गरेका छौँ हामीले काम, डे नाइटै गरेर त्यसरी नै काम गऱ्यो। अब फेरि पनि भगवान्को कृपाले त्यस्तै काम गर्नुपर्छ,
ती सरापेसँग त्यसरी बिजी भएका पलहरूलाई सम्झिँदै गर्दाखेरि कस्तो लाग्छ?
रमाइलो लाग्छ नि, एकदम राम्रो। त्यतिखेरको व्यस्तता, माहौल, कमेडी गीतै कमेडी, भिडियो नै कमेडी बनाउनु पर्छ भनेर चलन थियो। अनि कमेडी भन्ने बित्तिकै नै हामीले काम पाइहाल्ने। अहिले रोना धोनामा नि म गर्न सक्छु न, अगाडि चम्केर जान नि भएन, अनुहारै च्वास्स परेको छ कमेडीकै लागि हो भनेपछि जानु पनि भएन।
होइन।
त्यतिखेरको पल सम्झिँदा त रमाइलो लाग्छ।
है, त्यतिखेरको व्यस्तता, त्यतिखेरको माग र अहिलेको यो समयमा आउँदै गर्दाखेरि कहिलेकाहीँ मनमा के लाग्ने कुरा चाहिँ के हो बिम्लीको?
अहिले पनि खुसी नै छु म, किनभने अहिले अल नेपाल भनेर दारी बुवा काजी बुवासँग भाइब्रेसन मिडियाको कार्यक्रममा स्कुल स्कुलमा जान पाइएको छ, विभिन्न ठाउँमा बाहिर बाहिर घुम्न जान पाइएको छ होइन। सिरियल हुँदाखेरि दाइ हप्तामा एक दिन व्यस्त हुन्थ्यो भने अब अहिले एक दिनमा 4वटा 5वटा स्कुलसम्म कार्यक्रम हुन्छ। अनि कतिको माग रहेछ, कतिको हामीले कति योगदान दिएछौँ अथवा कति मेहनत गरिएछ भनेर त्यहाँ स्कुलका बच्चाहरू, सर मिसहरू त्यो स्कुलमा पुगेपछि त्यहाँ प्यारेन्ट्सहरू देखेर थाहा पाइन्छ। एकदम तातो प्रतिक्रिया पाइन्छ, राम्रो भइरहेछ अहिले।
अहिले अब सिरियलमा खेल्दै गर्दाखेरि त सहरमै केन्द्रित होइन्छ, कहिले काहीँ गाउँका सिन ल्याउन पर्यो भने यहीँ काभ्रे यहीँ धादिङतिर गएर ल्याइन्छ होइन?
हो हजुर।
तर यो देशव्यापी रूपमा कार्यक्रममा हिँड्दै गर्दाखेरि जुन खालको कलाकारप्रतिको माया त गाउँ समाजमा हुन्छ।
कतिको मैले मेहनत गरेछु, कति अझ कति मेहनत गर्न बाँकी छ भनेर थाहा हुन्छ। अब विशेष गरी दारी बुवा काजी बुवाहरूसँग काम गर्दाखेरि कत्रो सौभाग्य नि हामीले देखेर उहाँहरूकै अब के बयान गरौँ, हाम्रो मिडियाको हाम्रो यो कलाकारिताको खम्बाहरू मध्ये उहाँहरू पनि हो। उहाँहरूसँग त्यस्तो अग्रज कलाकारहरूसँग आफ्नो बुवाहरूसँग काम गर्न पाइन्छ, सँगसँगै उहाँहरूसँग उभिनु मात्रै पनि एउटा सौभाग्य हो क्या, सँगै काम गर्न पाइन्छ।
बिम्ली अलिकति है
अझ दारी बुवालाई त टिकटकमा उचालेर हुत्याइदिन नि पाइन्छ। होइन नि हजुर नहुत्याउनुहुन्छ बुवा, अस्तिकोमा कस्तो लाइक आयो भने हस् हजुर भन्नुहुन्छ, बिचरा सोझो हुनुहुन्छ। काजी बुवा पनि नउचालौँ भन्नुहुन्छ, बुवा अस्तिकोमा लाइक आएको थियो, उचालौँ उचालौँ तर घाउ हुने गरी नलडाउँ भन्नुहुन्छ। अनि हस् बुवा भन्यो, अनि जोस आइहाल्छ फेरि उस्तै पारा।
है है किन अघि कुराकानी गर्दै गर्दाखेरि तपाईँ सेन्टी हुनुभयो, त्यही भएर हामी डाइभर्ट भयौँ।
हजुर
रमाइलो मान्छेसँग सेन्टिमेन्टल कुराकानी गर्दा सुहाउँदा पनि सुहान्न रहेछ, हेर्नुहोस् रमाइलो कुराकानी गरौँ।
खोइ मेरो च्वास्स पऱ्यो अनुहार हो के।
त्यही त, त्यही कारणले गर्दाखेरि ठ्याक्क विवाहको कुराकानी गर्दै गर्दाखेरि त्यहाँबाट डाइभर्ट भएको थियौँ हामी। त्यो कहिलेकाहीँको त्यस्तो मुमेन्ट छ कि त्यस्तो सिनमा कहिलेकाहीँ साँच्चीकै फिलिङ्स आएको कुनै सिन छ, कुनै बेला छ त्यस्तो?
अब हामी कमेडी गर्ला त्यस्तो त्यो फिलिङ्स आउनेवाला सिन कसले दिन्छ र दाइ?
अह
हामी कमेडी गर्ने मान्छेलाई त्यो फिलिङ्स आउनेवाला सिन कसले दिन्छ र?
अह
त्यो त अरूलाई स्वागरात पनि त्यस्तो छैन,
सुहागरात मना होला छैन?
स्वागरातमा कहाँ त्यस्तो हुन्छ त?
अह अह
कमेडी पाराको हुन्छ। अब टक्क हदै भए टक्क यस्तो ढल्क्यो अनि यत्रो साँप्रो लगाएर ड्याङ्ग चढायो, मरे मरे बाबा भनेर झल्यास बिजो त्यस्तो खालको राखिदिन्छन्। त्यस्तो त्यो कहाँ त्यो यो टप खोल्ने, त्यो हार खोल्नेवाला, त्यो कपालको त्यो फुल खोल्नेवाला त्यस्तो त रोल अहिलेसम्म गरेको छैन। फिल्ममा अरूले अरू के हेरेको छु मैले, बरु अरूको चाहिँ म सुटिङ सकेपछि नै त्यो सिन चाहिँ म हेरेरै जान्छु।
गरेको थिएन। अह अँ त्यो पनि मैले गर्न सक्छु सक्दैन भनेर कि के?
कस्तो हुँदो रहेछ त हेरौँ त भनेर।
अँ अर्काले खोलेको चाहिँ हेर्न मन लाग्ने।
त्यो हामीले अवसरै पाएको छैन क्या दाइ।
अँ
अब ल त खुट्टा चाहिँ यति घाँटीसँग पुग्ने गरी चढाइदिनु है खुट्टा भन्छन्, अनि ल भन्यो भने ड्याङ्ग चाहिँ मरे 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 बाबा भनेर खाटबाट झर्ने कि भाग्ने त्यस्तो सिन हुन्छ कमेडीमा, मान्छे हाँस्नु पऱ्यो।
है आजसम्म त्यस्तो बेड सिन भनौँ न, सो के अरे सुहागरात मनाएका कतिवटा कतिसम्मको कतिजनासँग त्यस्तो खेल्नुपर्ने अवस्था भयो?
स्वागरात मनाएको
सुहागरात कतिजनासँग मनाउनु भयो
त
एभरेजमा भनौँ?
एभरेजमा त्यही 5-6 जनै होला, त्यस्तो धेरै त्यस्तो सिन हुँदैन दाइ।
अह
बिहा गरेकोसम्म हुन्छ नि, बिहा गरिसकेपछि पख्नुहोस् भनेर ट्याक्क रोकेर अनि त्यसपछि भन्डाफोर भएर भएको सिन हुन्छ नि त कमेडीमा।
बर्बादै हुन्छ। अँ
सके त्यो जग्गै बिग्रिने, त्यो के हुने, दुलै भाग्ने, बोयफ्रेन्ड लिएर भाग्ने, बाइक लिएर स्ट्यान्ड बाई बोयफ्रेन्ड बस्ने, अनि बेहुला छोडेर भाग्ने, त्यस्तो जसरी मान्छे हँसाउने सुर हुन्छ नि त।
अँ अँ अँ
त्यही भएर त्यो त्यस्तो स्वागरातको बिहे चाहिँ गर्यो, 150 पुग्यो होला,
अँ गरियो। 150 जनासँगै विवाह गर्नुभयो।
भयो होला लगभग अड्कल गर्दा। त्यो स्वागरात चाहिँ त्यो 4-5 जना 5-6 जनासँग भयो होला
कहिलेकाहीँ त्यस्तो लाग्दैन विवाह चाहिँ 150 जनासँग गरियो तर सुहागरात गर्न पाइएन, बस्न पाइएन भन्ने खालको त्यस्तो मनमा लाग्छ लाग्दैन?
लाग्छ।
अँ
स्वागरातको सिन पनि हुनु नि, स्वागरातको सिन भए त म त केटाहरूलाई त ताइफाइ बनाइन्थ्यो होला जस्तो लाग्छ, त्यस्तो जोस आउँछ।
अँ
अब बिचरा त्यो नयाँ नयाँ बहिनी हुनुपर्छ अझ, म झन् हेरेर बस्छु घरै नआइकन सिधै त अघि हतार छ भने होइन भन्दा होइन यो सिन चाहिँ हेरेर जान्छु सर भन्छु, अनि गएर लुसुक्क त्यो रुमभित्र गएर बस्यो, अनि बसेपछि अनि ल अँगालो मार्नुहुन्छ गएर बस्छन् केटीहरू है, म त ग्यामै अँगालो मारिदिन्थ्यो होला जस्तो लाग्छ।
अँ अँ
सर यो चाहिँ राख्न नपाए हुन्थ्यो भन्छन् क्या बिचरा, नयाँ छन् अब त्यो नाटक त हो नि थाहा छैन होइन। मैले जस्तै त्यो साँप्रै लगाएर त घाँटीसँग पुग्ने गरी चढाउने सिन भयो के गर्थ्यो होला।
है तपाईँलाई रिलमा देख्नेहरू अनि रियलमा भेट्नेहरूलाई के भन्ने गर्छन्?
रिलमा चाहिँ एकदम छुच्ची कडा खालको होला, घमण्डी होला भनेर सोच्नुहुन्छ अरे। अनि यसरी प्रत्यक्ष भेटेपछि चाहिँ एकदम मिजासिलो हुनुहुँदो रहेछ भन्नुहुन्छ।
है
त्यस्तो हुनु नरहेछ, त्यो छुच्ची त त्यो क्यामेरामा मात्रै हुनुहुँदो रहेछ, मिजासिलो हुनुहुँदो रहेछ भन्छन्। अब खोइ त्यो डरले भने हो कि कुटा खाइला
है आजभन्दा केही वर्ष पहिला तपाईँसँग लामो दूरीको यात्रा गरेका थियौँ, लगभग 4-5 घन्टाकै यात्रासँगै एउटै गाडीमा गरेका थियौँ। त्यो बेला आउँदा जाँदा नै गरेका थियौँ है।
आउँदा जाँदा नै हो
हो, यहाँबाट बर्दिवासबाट फेरि फर्किएका थियौँ हामी।
हो।
त्यो बेलाको बिम्ली र यो बेलाको बिम्लीमा आकाश र धरती जतिको फरक पाएँ मैले, किन
अब त्यसै गरी यात्रा गऱ्यो भने त त्यही बिम्ली भइहाल्छ न फेरि बिन्दासवाला। अहिले त
भनेपछि फेरि जानुपर्ने हो लामो सफर यात्रामा तपाईँ हामी।
ए दाइ अब अहिले त त्यस्तै गरी ब्लास्ट हुनेवाला छ। मेरो जमानामा पुरा नाचेको अझै याद छ, त्यो माइक्रोमा उभिन मिल्दैन थियो, यसो गरेर निहुरी निहुरी नाच्या दाइ होइन। अब यहाँ आफ्नै घरमा इन्टरभ्यू भइरहेछ, अलिकति अनुशासित त हुनैपर्छ क्या दाइ। अब यहाँ छतमा आएर ब्लास्ट हुनेवाला छ भन्यो भने त्यही आन्टीहरूले हेरिरहेछन् सबैले वरिपरिबाट के गर्दैछ त्यो त्यहाँ हेरिरहेछन् अलिकति। फेरि बुवा आमा हुनुहुन्छ तल अलिकति माथि पत्रकार चार पाँचजना बोलाएर छोरी त ब्लास्ट हुनेवाला छ भन्दैछ, के गर्ने होला, यसलाई औषधि खुवाउनु पऱ्यो भन्यो भने के गर्ने।
है डर लाग्छ। अन्तिममा छौँ बिम्ली होइन, साँच्चै तपाईँसँग कुराकानी गर्न पाउँदाखेरि खुब रमाइलो लाग्छ हामीलाई पनि, बेला बेला कुराकानी गरिरहन्छौँ हामी।
डिबी दाइसँग पनि
अन्तिममा छौँ, तपाईँले हेरेर बसिराख्नुभएका तपाईँका फ्यान फलोवर्सहरू, तपाईँका शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
अब यत्रो बेर बोल्यो, अब बोल्दा आँखा देखिँदैन, विचार पुर्याएर बोल्न जाँदिँदैन, कतै कसैको हजुरहरूको मनमा ठेस पुग्ने गरी कतै च्वास्स पर्ने गरी मैले बोल्या भए म माफी चाहन्छु, यो दशौँला जोडेर माफी चाहन्छु। र आजको मितिसम्म भगवान्को कृपाले काम दिनुभएको छ, हजुरहरूले माया गरिदिनु भएको छ, काम पाइराखेको छ। अहिले पछिल्लो समयमा त झन् अल नेपाल भनेर स्कुलको प्रोग्राममा, विभिन्न स्कुलहरूको प्रोग्राममा जाने, नाच्ने, हाँस्ने, गाउने अवसर पाइराखेको छ। यस्तै अवसरहरू हजुरहरूकै मायाले गर्दा भएको, साथ दिनुहोला। र साथै हाम्रो डिबी दाई, हाम्रो च्यानलको नाम के रे?
हेर्ने खबर।
हेर्ने खबर है, हेर्ने खबर च्यानललाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु भन्न चाहन्छु।
हजुर, हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
जय धरती माता, जय नेपाल आमा।